नमस्कार, म कमल काफ्ले। हामीसँग वन विज्ञान अध्ययन संस्थान हेटौडा क्याम्पसका उपप्राध्यापक दामोदर गैरे सर हुनुहुन्छ। सर, यो हामीसँग चाहिँ यहाँ अगाडि लौठ सल्ला छ, यसको विषयमा थप जानकारी दिनुहोस् न।
यसलाई चाहिँ लौठ सल्ला भनिन्छ, यसलाई अङ्ग्रेजीमा हिमालयन you पनि भनिन्छ। र यो नेपालमा दुई प्रकारको मुख्य, विशेष गरी दुई प्रकारको लौठ सल्लाहहरू छ। एउटा चाहिँ अब ट्याक्सस ब्याकटा भन्छ अनि अर्को ट्याक्सस वालिचेना भन्छ। र यसमा चाहिँ जुन रातो रातो किसिमको देखिएको छ यो चाहिँ ब्याकटा हो। र अहिले चाहिँ यहाँ चाहिँ ट्याक्सस ब्याकटाको खेती गरिरहेको छ।
त्यही त हामी यो धनकुटाको गुराँसे को एउटा डाँडामा छौँ। यहाँ चाहिँ धेरै चिया बगानहरू लगाएको हामी देख्न सक्छौँ। त्यस्तै गरेर यहाँ चाहिँ एउटा ट्याक्सस बगेटाको खेती पनि भइरहेको रहेछ। सर, अब तपाईँ वन विज्ञान अध्ययन संस्थानको उपप्राध्यापक भएको नातामा यसको उपयोग कहाँ हुन्छ, होइन, यसको उपयोगिता के हो, यो विषयमा जानकारी दिनुहोस् न।
मैले चाहिँ अब विभिन्न किसिमको जडीबुटीहरू विगत 10 वर्षदेखि यसो अध्ययन र अनुसन्धान क्रममै छु। र अहिले चाहिँ यो ट्याक्सस ब्याकटाको मुख्य गरी हाम्रो चाहिँ यसमा ट्याक्सोल उत्पादन गर्ने, ट्याक्सस ब्याकटामा ट्याक्सोल भन्ने इलिमेन्ट हुन्छ जसले चाहिँ क्यान्सरमा क्योर गर्छ भनेर भनेको छ। र अहिले हामीले चाहिँ नेपालले चाहिँ ट्याक्सोल उत्पादन गरेको छैन है। र यसको चाहिँ ट्याक्सोल उत्पादन चाहिँ अब अमेरिकामा रिसर्च भइरहेको छ, ल यो लास्ट चरणमा पुगेको छ भन्ने चाहिँ अब विभिन्न लिट्रेचरमा पाइएको छ। र भोलि भविष्यका दिनहरूमा नेपालले आफ्नै देशमा पनि ट्याक्सोल उत्पादन गरेर चाहिँ अन्तर्राष्ट्रियमा हिसाबमा चाहिँ मोनोपोली मार्केट गर्न सक्छ। र अर्को कुरो चाहिँ यसको सम्भावना पनि धेरै भएको हुनाले चाहिँ भोलिका दिनमा चाहिँ एकदम राम्रो स्कोप छ।
यो ट्याक्सोल हामीले यहाँ देखियो। हामी अहिले धनकुटाको यो गुराँसे डाँडामा छौँ। यहाँको अल्टिच्युड 2110 मिटर हाइटमा हामी छौँ। यहाँ पनि यो ट्याक्सस बगेटा पाइरहेको छ।
हजुर,
भनेपछि यसको अल्टिच्युड र रेन्ज कति हो र यस सम्बन्धी थप जानकारी गराइदिनुहोस् न।
एक प्रकारले हामीले चाहिँ सब टेम्परेट रिजनमा पनि यसको खेती विस्तार गर्न सकिन्छ भनेर चाहिँ अहिले ट्रायलको रूपमा चाहिँ प्रयोग भइरहेको छ। अनि त्यसले गर्दा चाहिँ नेपालको झन् स्कोप बढ्दै आइरहेको छ। तैपनि 2000देखि 3000 मिटरको हाइटमा चाहिँ यसको राम्रो ग्रोथ हुने भएको हुनाले गर्दा चाहिँ 2000देखि 3000 मिटर हाइटमा चाहिँ यस्तै चिया बगानहरूसँग पनि मिलाएर चाहिँ हामीले ट्याक्सस बकाटा खेती गर्न सकिन्छ। तपाईँहरूले देखिरहनु भएको छ। र यसबाट हामीले चाहिँ उपयुक्त नेपाल चाहिँ यसको लागि चाहिँ अति नै उपयुक्त भूभाग हो।
धन्यवाद सर, यो लौठ सल्लाहको विषयमा जानकारी गराइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। र यसै गरी सम्पूर्ण कृषकहरूले चाहिँ ट्याक्सस बकटाको खेती विस्तार गर्न सक्यो भने चाहिँ भोलिको दिनमा चाहिँ मनङ्गे नाफा लिन सकिन्छ। र यसको मात्रै अब सरकारले रोयल्टी चाहिँ 25 रुपियाँ तिर्न पर्छ होइन। र प्राइभेट फार्ममा उत्पादन गरियो र प्राइभेट फरेस्टमा भयो भने त्यसको भ्याट पनि कुरा आउँछ। र यसको मूल्य चाहिँ बढिरहेको छ, किनभने अन्तर्राष्ट्रिय हिसाबमा नै यस्तो किसिमको जडीबुटीको चाहिँ माग चाहिँ अब घट्ने कुरै भएन, बढिरहेको छ।
हस्, समय र विचारको लागि धन्यवाद।
धन्यवाद कमल काफ्लेज्यूलाई।